झापाको कचनकवल गाउँपालिकामा तीनजना किशोरीहरूले एउटै रुखमा झुन्डिएर आत्महत्या गरेको अवस्थामा फेला परेका छन्। आत्महत्या हो वा हत्या हो वा कुनै कारणले यो घटना घट्यो भन्ने बारेमा यकिन रूपमा निर्क्योल भने भइसकेको छैन। कचनकवल गाउँपालिका 5 स्थित पाठामारीको बेल्ले गाउँ स्थित सुनकोशी चिया बगानको बयलको रूपमा झुन्डिएर स्थानीय तीन किशोरीले सामूहिक रूपमा आत्महत्या गरेको प्रहरी कार्यालय झापाका डीएसपी बसन्त पाठकले जानकारी दिएका छन्। दुईजना एउटै हाँगामा र अर्की अर्को हाँगामा झुन्डिएको अवस्थामा फेला परेको उनले बताएका हुन्। सामूहिक आत्महत्या गर्नेहरूमा कचनकवल 5 निवासी पञ्चम गणेशकी 16 वर्षीय छोरी करिना, पुलाउ गणेशकी 17 वर्षीय छोरी अञ्जली र बिरबल गणेशकी 16 वर्षीय छोरी कल्पना रहेका छन्। स्थानीयका अनुसार उनीहरू तिनैजना शनिबार दिउँसोदेखि घरबाट बेपत्ता भएका थिए। उनीहरूलाई आइतबार बिहान 7:30 बजे सामूहिक अवस्थामा झुन्डिएको अवस्थामा स्थानीयले फेला पारी प्रहरीलाई तत्काल खबर गरेका थिए। यता तिनैजना किशोरीहरू चिया बगानमा काम गर्दै आएको खुलेको छ। सामूहिक आत्महत्याको कारण भने नखुलेको जनाइएको छ। अहिले घटनास्थलमा प्रहरी खटाइएको डीएसपी पाठकले बताएका छन्। तिनै किशोरीले सामूहिक आत्महत्याको बाटो लिएकाले गाउँ नै शोकमग्न अवस्थामा पुगेको छ। यो घटनालाई सामूहिक आत्महत्या हो वा कुनै कारणले यो घटना घट्यो भन्ने कुरा यकिन तथ्याङ्क र अनुसन्धानबाट थप खुल्ने प्रहरीले जानकारी दिएको छ।
हजुर सर, हजुर सुनकोशी सर, सुनकोशी थेवे थेवे। हजुर, ज्ञानी चोकको छ नि त, ज्ञानी चोकको। हजुर।
खै भाइ, के भन्छ तपाईँलाई यहाँको बारेमा थाहा छ? उसलाई सोधेँ। हामी अहिले यो कचनकवल वडा नम्बर 5 स्थित सुनकोशी चिया बगानमा तीनजना फरक फरक युवती एउटै रुखमा झुन्डिएको अवस्थामा देख्न सक्छौँ। यो झुन्डिएको अवस्थालाई हेरिरहँदाखेरि केही शङ्कास्पद जस्तो डोरी छिनेर पुनः फेरि गम्छा लगाएको हामीले देख्न सक्छौँ। यो दृश्यलाई हामीले प्रत्यक्ष देखाउन सकेनौँ।
हजुर, सुनकोशी सर, सुनकोशी थेबे थेबे। हजुर, यो ज्ञानी चोकको छ नि त, ज्ञानी चोकको। हजुर।
भाइ के भन्छ तपाईँले यहाँको बारेमा थाहा छ? उसलाई सोधेँ। हामी अहिले यो कचनकवल वडा नम्बर 5 स्थित सुनकोशी चिया बगानमा तीनजना फरक फरक युवती एउटै रुखमा झुन्डिएको अवस्थामा देख्न सक्छौँ। यो झुन्डिएको अवस्थालाई हेरिरहँदाखेरि केही शङ्कास्पद जस्तो डोरी छिनेर पुनः फेरि गम्छा लगाएको हामीले देख्न सक्छौँ। यो दृश्यलाई हामीले प्रत्यक्ष देखाउन सकेनौँ।